सुख प्राप्त हुन्छ, सोचेको मनोकाङ्क्षाहरू पुरा हुन्छ भने अब पूर्वजन्ममा नराम्रो कर्म गरेको छ भने दुख बिमार आइपर्ने, नराम्रो सङ्कटहरू आइपर्ने हैन, इत्यादि हुन्छ। यो चाहिँ सम्पूर्ण कुरा चाहिँ यो कर्मबाट सिर्जित भएको हो। फेरि कसैले सोच्दा होला कर्म भन्ने छँदै छैन भन्छ होइन। तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्म तपाईँले भोग्नुपर्ने हुन्छ। यसै सन्दर्भमा रहेर म तपाईँहरूलाई एउटा कथा किस्साहरू सुनाउन चाहन्छु। यो कर्म भने कस्तो खालको भोग्नु पर्दछ भन्ने खालको कुरा हो। भारतवर्षको समय बुद्धकालीनको समय थियो। श्रावस्तीमा पहिला एकजना भिक्षुनी उत्पाली भन्ने नाम गरेको भिक्षुनी हुनुहुन्थ्यो होइन। उहाँको जीवनीसँग सम्बन्धित भएको यो जुन सम्बन्ध भएको यो कहानी हो, यो कथा हो। कुरा के भएछ भन्दाखेरि भारतवर्षमा पहिला विभिन्न आफ्नै राज्यहरू छुट्टा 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 राज्यहरू हुन गर्थे। त्यो समयमा जुन यो श्रावस्तीमा राजा प्रसेनजित नाम गरेको राजाले चाहिँ यो राज शासन चलाउने गर्ने गर्दथे। केही समय पछाडि राजा प्रसेनजित देहान्त हुनुभयो, मृत्यु हुनुभयो र उहाँको जुन सट्टामा चाहिँ यो राज शासन चलाउन लागि उहाँको सट्टामा एकजना व्यक्तिलाई चाहिँ नियुक्ति गरेर राजाको ठाउँमा राजामा नियुक्ति गर्न दिनुभयो। तर त्यो जुन राजामा नियुक्ति गरेको जुन व्यक्ति चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति धर्मभन्दा बाहिर गएर चाहिँ उसले त्यस्तो खालको कार्य गर्ने, एकदमै आफ्नो मन लाग्ने कार्य गर्ने, आफ्नो स्वार्थको लागि मात्रै सोचेर काम गर्ने, अरूको लागि जेसो गर्छु उसलाई बाल मतलब नगर्ने खालको व्यक्ति थियो। त्यसो भएको कारणले गर्दाखेरि भगवान् तथागत पनि त्यो समयमा श्रावस्तीमा नै हुनुहुन्थ्यो रहेछ। र के गर्थ्यो भन्दाखेरि त्यो राजा चाहिँ जहिले पनि हात्तीमाथि चढेर जान्थ्यो र बाटोमा आउने सबै त्यो हात्ती मुनि किचाएर मार्ने गर्दथे। जो कोही आओस्, स्त्री, बच्चा, वृद्ध, जोसुकै आए पनि अगाडि आयो भने हात्ती मुनि खिचाएर मार्ने उसको त्यो स्वभाव बानी थियो। त्यो कुरा देखेर, त्यस्तो खालको दृश्य देखेर त्यो समयमा त्यो जुन वैशाली, वैशाली होइन, श्रावस्तीमा रहेको जुन त्यो नगरमा रहने जुन उच्च कुलका जुन महिला स्त्रीहरू छ, उनीहरू चाहिँ एकदमै वाक्क दिक्क भइसकेको थियो क्या। अब यो गृहस्थी जीवन बिताएर बसौँ भने राजाको त्यस्तो खालको क्रियाकलाप देखेर वाक्क भइसक्यो, कुन दिन मार्ने हो थाहा छैन, निश्चित छैन। अथवा फेरि राजाले फेरि राम्रो राम्रो स्त्रीहरू देख्यो भने आफ्नो दरबारमा बोलाएर आफ्नो मन लाग्ने कार्यहरू गर्ने इत्यादि पनि गर्दथ्यो। त्यसले गर्दाखेरि कतिपय अब भर्खरको यङ स्त्रीहरू, केटी, कन्या केटीहरू, सम्पूर्ण केटीहरू चाहिँ अब आफ्नो गृह त्याग गरेर, गाउँ त्याग गरेर भिक्षुनी भइसकेको थिए। 500 जना त पहिला भिक्षुनी बनिसकेको थिए र कतिपय चाहिँ पछिल्लो समयमा भिक्षुनी बन्छु भने अब त्यो राजाको त्यस्तो खालको क्रियाकलाप देखेर एकदमै ताङ भएर क्या, अति भएर अब सहन नसकेर चाहिँ भिक्षुनी बन्छु भनेर चाहिँ उनीहरू सम्पूर्ण कुराहरू त्याग गरेर भिक्षुनी बन्यो। र भिक्षुनी बनिसक्दा पनि पञ्चक्लेशहरू त्याग्न नसक्ने, रिस, राग, मोह, ईर्ष्या, तृष्णाहरू, काम वासनाहरू त्याग्न नसक्दाखेरि एकदमै दुःख थियो उनीहरूलाई। काम वासनाले एकदमै व्याकुल तुल्याउँथ्यो। त्यसले गर्दाखेरि उनीहरूले एक मनमा के सोच्थ्यो भने, ओहो, हामी सम्पूर्ण यो भौतिक कुराहरू त्यागेर आज आध्यात्मिक जीवनमा लागेर यो भिक्षुनी भएर पनि अहिलेसम्म पनि हामी न त त्यो पञ्चक्लेशहरू त्याग्न सकेको छौँ, न त काम वासना तृष्णा आदि इत्यादि त्याग्न सकेको छौँ, केही पनि सकेको छैन। के गर्ने त ल, यो त भएन भनेर अब एउटा राम्रो गुरु, शिक्षा दिने गुरुको खोजीमा जानुपर्छ। उहाँबाट चाहिँ ती शिक्षाहरू लिएर यो हामीभित्र भएको यो काम वासनादेखि लिएर पञ्चक्लेशलाई कसरी निर्मूलन पार्न सकिन्छ, त्यस्तो खालको शिक्षा धर्म दिने गुरुको खोजी गर्नु पर्यो भनेर सम्पूर्ण त्यो भिक्षुनीहरू चाहिँ त्यस्तो खालको गुरुको खोजीमा निस्किनु भएछ। जाँदै गर्दाखेरि उहाँ चाहिँ नियन गाउँमा नाम गरेर भिक्षुनीको त्यहाँ पुगेछ। र त्यो भिक्षुनी समक्ष गएर उनीहरूले के भन्यो भने, ओहो, हामी चाहिँ अब यो गृहस्थी जीवनबाट वाक्क दिक्क भएर हामी प्रव्रज्या अथवा भिक्षुनी बन्यौँ।
भिक्षुणी बनिसकेर यति वर्ष बितिसक्दा पनि न पञ्चकलेश त्याग्न सकेको छ, न भौतिक कुराको मोह इत्यादि त्याग्न सकेको छ। त्यस्तो कारणले गर्दा चाहिँ हामी भिक्षुणी बनेको कुनै पनि औचित्य रहेन। यो भिक्षुणी बनेको सार्थकत्व हुनको लागि चाहिँ, अर्थपूर्ण बनाउनुको लागि एउटा त्यस्तो अनुकूल धर्म अथवा शिक्षा चाहिँ दिनु पर्यो भनेर चाहिँ उहाँलाई यो न्यनबामा नामको भिक्षुणी समक्ष गएर उहाँलाई यसरी उनीहरूले बिन्तीको चढ्नुभयो। तर न्यनबामा भनेर यो भिक्षुणी चाहिँ कस्तो थियो भने अलिकति लोभी प्रवृत्तिको थियो क्या। उसको मनमा के याद आयो भने, ओहो, अब चाहिँ यिनीहरूलाई चाहिँ कसरी हुन्छ गृहस्थ जीवनमै फर्काएर यिनीहरूको भएको जुन यो चिवरहरू छ होइन, धर्म वस्त्रहरूदेखि लिएर भिक्षा पात्रहरू चाहिँ मैले लिन सकेँ भने त ओहो, म त निकै सुसम्पन्न हुने रहेछ भन्ने सोच गरेर, काम नभएको किन आएको यसरी तिमीहरू? आफ्नो गृहस्थ जीवनमा यस्तो सुख स्याल भौतिक कुराको जुन सुसम्पन्नताको जुन त्यो भोग नगरेर के यसरी तट मागेर खाऊ फडै भन्छ क्या। अनि त्यो भन्साथ त अब के लाग्यो भने ओहो, त्यो भिक्षुणीहरूको त्यो मनमा जुन रिस उठ्यो है, अब कस्तो मनमा पीडा, नराम्रो अब भावनाहरू जाग्यो। हो, यो भिक्षुणी पनि काम छैन रहेछ भनेर सोचेर त्यहाँबाट हिँड्नुभयो। किन भनेदेखि उसले त अब त्यो तिनीहरूले चाहिँ अब फेरि गृहस्थ जीवनमै बिताएर, त्यहाँ त धन सम्पत्ति छ, सोचेको खानेकुरा पाइन्छ होइन, आफ्नो धन अथाह सम्पत्ति छ, तिमीहरू त यस्तो सुसम्पन्नको जुन घरानाको केटीहरू मात्र रहेछ होइन, आमाहरूको केटी रहेछ, आफ्नो घरमा फर्की त्यहाँ भएको सम्पत्तिहरू भोग गर न, सुख गर्नु न, त्यहाँ बसेर नोकर चाकर राखेर होइन, काम गर्नलाई छेउछेउमा इत्यादि तपाईँले जिउ धोइदिनेदेखि लिएर कपाल गरिदिने, मसाज गरिदिने गरेर नोकर चाकर राखेर आराम गर न एक जिन्दगी। किन यसरी भिक्षुहरू दिनरात यसरी मागेर खानुपर्छ? जाऊ फर्क्यो भन्दाखेरि अब त्यो कुरा मन परेन उनीहरूलाई, मन नपरेपछि त्यो छोडेर हिँड्यो। किनभने यो चाहिँ हाम्रो लाइफको चाहिँ गुरु होइन रहेछ भन्ने सोच गरेर हिँड्नुभयो।